हेर्ने कथा नाम गरेको युट्युब च्यानलले केही दिन अगाडि सार्वजनिक गरेको भिडियो अहिले चर्चाको विषय बनिरहेको छ। हराएका वर्षहरू टाइटल राखेर युट्युबमा सार्वजनिक भएको भिडियोमा अहिलेसम्म 12 लाखभन्दा धेरैले हेरिसकेका छन्। उक्त भिडियो हेर्दा धेरैको आँखा रसाएको प्रतिक्रिया अहिले सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। उक्त भिडियोले प्रकाश नाम गरेका एकजना भेडा गोठालोको कथा बताउँछ। प्रकाश काठमाडौँमा गलैँचा बुन्न भनी काठमाडौँ आएका थिए। गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गएका थिए। यसै क्रममा उनले लामो समय भेडा गोठालो भएर उक्त ठाउँमा आफ्नो समय बिताए। तर हेर्ने कथाको टिमले उनको बारेमा सोधी खोजी गरेर उनलाई परिवारसँग मिलन गराइदिने अठोट लिए। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए, तर हेर्ने कथाको टिमलाई प्रकाशलाई घर फर्काउन भने त्यति सजिलो थिएन। उनीहरूले यसको लागि प्रकाशको साहुलाई धेरै फकाउनु परेको थियो। उनका केही शुभेच्छकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हेर्ने कथाको टिमले चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लागेर साहुसँग सल्लाह गरे। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भने। यो सबै शर्त मानी हेर्ने कथाको टिमले प्रकाशलाई आफ्नो परिवारसँग मिलन गराउन सफल भयो। अहिले प्रकाशको बारेमा धेरै खोजनीति हुन थालेपछि हेर्ने कथाको टिमले भनेको छ, 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौँ। प्रकाशले भनेको झापाको तिनकठे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। माथि भोजपुरमा प्रकाशका परिवारले फर्काउनु पर्दैन, यहीँ बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्कियौँ। साहुका एकजना छोरा काठमाडौँमै बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमपार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क भएको थियो र पछिल्लो पटक आज प्रकाशसँग फोनमा कुरा भयो। प्रकाशले भनेका केही कुराहरू उनकै शब्दमा, म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000, 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। आँधियाका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिएँ। कान्छो भाइलाई विदेश जान 40,000 दिएँ। बाउलाई औषधि र बैशाखी किनिदिएँ। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। 5-6 महिना गाउँमै बसेँ। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दसैँमा फेरि भोजपुर जाने सोचेको छु।